नमस्कार, खबरभित्रको खबर फिल्मी खबरमा यहाँहरूलाई स्वागत छ। साथमा छु म सरू। वाउ, मार्केटमा आगै लगाइसक्यो, खायो मार्केट खायो, नेपाली फिल्म इन्डस्ट्री नै खायो भन्दा पनि केही फरक नपर्ला। दर्शकवृन्द, यति भन्ने बित्तिकै हजुरहरूले कुन फिल्मको बारेमा भनिरहेछ भनेर पक्कै पनि थाहा पाइसक्नुभयो होला। भनिन्छ नि, हरेक अँध्यारो रात पछाडि सुनौलो बिहानीको सुरुवात हुन्छ। त्यस्तै केही समय अगाडि फिल्मबाट निकालिएका, सिग्नेचर गरेर निकालिएका भनेका पल शाहले अहिले बजारमा वाहा वाहै लुटिरहेका छन्। उनले खेलेको मोहर फिल्मबाट उनले बजारमा वृद्धदेखि बच्चासम्मको फ्यानको क्रेज बढ्दो रहेको छ। 14 दिनको बक्स अफिसको रेकर्डै तोडेका छन्।
कस्तो लाग्यो दाइ तपाईँलाई मोहर?
सिनेमा एकदम बवाल छ। सर्वप्रथम त मेरो साथी पनि हो उहाँ मेरो है।
ओ वाउ,
हामी अब कति 40 वर्ष होला सिनेमासँगै काम गरेको होइन, उहाँ फेरि आउनुभएको। Thank you.
भनेपछि यहीँबाट थाहा हुन्छ कि दिनेश दाइलाई फिल्म कस्तो लाग्यो भनेर। त्यही पनि हजुरबाटै सुनौँ न दाइ।
पहिला ओमजी मेरो साथी हो र उहाँसँग यति एउटा चाहिँ उहाँको यहाँ फुली चाहिन्छ भन्ने मलाई लागिरहेको थियो, यो फिल्म हिट होस् भन्ने मेरो भित्री कामना थियो।
ए हजुर
त्यो मैले बाहिर भनिनँ। मोहरको मोहर राख्ने बेला पनि हाम्रो सल्लाह भएको थियो, त्यो मोहरको लोगो कसरी राख्ने, त्यो बाघको टाउको चाहिँ कुन कुन होइन, दुई तिनवटा कुरा भएको थियो। उहाँले अरू साथीलाई पनि सोध्नुभयो होला, तर मलाई पनि सोध्नुभयो, अनि मैले पनि मेरो गरेको थिएँ, भनेको थिएँ। पछि मैले हेरेँ, मैले दिएको 60% जति उहाँले करेक्सन गर्नुभएछ।
To be very honest, Nepal film इन्डस्ट्रीमा ओम प्रतीक भन्ने डाइरेक्टर साहबले लाल मोहरे छाप्नु भएको छ।
I'm really, मैले उहाँसँग काम गरेको छु, फिल्म आउनै बाँकी छ, तर म त्यतिखेर मैले खाना थिएँ, तर उहाँ त कहाँ हुनुहुँदो रहेछ।
हजुर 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 हजुर।
र अर्को कुरा पल शाह, I don't know यो इन्डस्ट्रीले उसलाई किन त्यति welcome गरिरहेको थिएन आजभन्दा पहिला, तर योपल्ट उसले प्रुभ गरिदियो क्या।
आज धेरै वर्षपछि म सोचेको पनि थिएन, किन ट्र्याक अर्को थियो है। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब बाघ भनेको बाघै हुन्छ है। यहाँ जुन बाघै बाघमा देखेँ मैले फिल्ममा। र अरू कुरो के छ भनेदेखि जुन किसिमको प्रथाहरू हाम्रो हराइसकेको थियो नि, त्यो चिज हाम्रो डाइरेक्टर साहब जुन दर्शाउनु भयो त्यो राष्ट्रले उहाँलाई सम्मान गर्नुपर्छ उहाँलाई है।
बा
र हाम्रो चुमन राजा जो कि उहाँ नामै कमाल छ, त्यही भएर उहाँले जुन किसिमको फिल्म बनाउनु भयो यो कसैले सोचेको पनि थिएन आजसम्म।
नामै कमाल छ दाइ, चुम्बन शाही। हजुर
र हाम्रो डाइरेक्टर साहब हाम्रो अर्जुन राजाले अब हामी जीवन रेखामा सँगै थियौँ है।
ए हजुर है
आज मैले के देखेँ भनेदेखि बाघ बाघै हुँदो रहेछ
Thank you, thank you, thank you,
है। र दर्शकहरूले एकचोटि प्लिज यसको यो फिल्म त सबै चल्दैछ, सबै हेर्दैछ, तर यो नेपालमा जुन किसिमको आज फिल्म बनेको छ नि, त्यो चाहिँ अबको जेनेरेसनले हेरेर यसको जवाब चाहिँ उहाँले पनि दिनुपर्छ भन्छु म चाहिँ।
हजुर दाइ।
र मोहरका जति पनि छन् कलाकार, एक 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 सय कलाकार छन् यसमा, उहाँले बहुत राम्रो गर्नुभएको छ।
ए हजुर
आज मेरो दोस्रोचोटि हो। दोस्रोचोटि हेर्दा नि एकदमै एकदमै इन्जोय गरेँ, एकदमै राम्रो लाग्यो।
हजुर
पहिलोचोटि हेरेर मैले हाम्रो विकासहरूको थुप्रै च्यानलहरूमा इन्टरभ्यू दिइ पनि सकेको थिएँ र अहिले दोस्रोचोटि हेर्दा पनि होइन एकदमै मजा लाग्यो। एकदम हरेक कलाकारले एकदमै उत्कृष्ट अभिनय, हाम्रो पल शाह, हाम्रो बेनिसा हमाल, हाम्रो नीति शाह होइन 101, अझ हाम्रो अर्जुन दाई, म एकदम सानो बेलादेखिको फ्यान उहाँको होइन।
thank you, thank you, thank you, thank you, thank you,
उहाँ जब जब पर्दामा आउनुहुन्छ नि बाघ जस्तो लाग्ने के, साँच्ची नै हो।
है
thank you.
दाइ। अनि त्यसपछि तपाईँलाई सेकेन्डचोटि मोहरले तान्नुको कारण चाहिँ के हो फेरि हेर्नलाई?
होइन, पहिलोचोटि हेरेपछि हाम्रो विकासलाई इन्टरभ्यू त दिइसकेको थिएँ, अनि आज चाहिँ हामीलाई यो फिल्म युनिटकै तर्फबाट होइन दाइ आज फेरि एकचोटि हेर्नु पऱ्यो सबै बसेर भन्नुभयो होइन। कति फिल्महरू त दोहोऱ्याएर हेर्न अल्छी लाग्छ नि त होइन, तर दोहोऱ्याएर हेर्दा पनि होइन जसरी पहिलोचोटि हेर्दा मजा आएको थियो नि, अहिले सेकेन्डचोटि हेर्दा पनि त्यति नै मजा आयो। अझ पनि आँखामा आँसु आइ नै रहेको थियो, ठाउँ ठाउँमा ताली बजाउन मन लागिरहेको थियो, सिटी बजाउन मन लागिरहेको थियो होइन। जो मजा छ यतिको फिल्म होइन भन्नुपर्छ क्या। यो फेरि मोहरको विशेषता भनेको के हो भने त्यसमा फ्ल्यासब्याक छ, फ्ल्यासब्याकमाथि पनि फ्ल्यासब्याक छ, तर पनि होइन काहीँ अल्मल्या छैन क्या।
छिनको छिनै बदलियो के हो जिन्दगी, सपना हो कि विपना हो यो।
पक्कै पनि सपना हो कि विपना हो जस्तै भइरह होला नि त, यति धेरै दर्शक
सपना लागिरहेको छ मलाई चाहिँ, एकदम सपना जस्तो लागिरहेको छ। एकदमै जिन्दगी, आफ्नै जिन्दगी सपना हो या विपना
कसलाई भेट्न मन लाग्यो, कसलाई देख्न मन लाग्यो?
एउटा प्रपर मिलाएर त गर्नु यार।
रोज आयो।
अब यस्तो के म सबैभन्दा अगाडि म थिएँ नि त, म कसरी पछाडि जानु यार? अघिदेखि अगाडि।
कसलाई भेट्न मन छ?
नेपालभरिको सम्पूर्ण जनताले माया गर्नुहुन्छ मलाई, आमा बहिनी सँगसँगै देश बाहिरका सम्पूर्ण नेपालीहरूलाई, जहाँबाट मलाई माया गर्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ, नेपाली जनतालाई माया गर्नुहुन्छ, सबैलाई चाहिँ कहिले भेट्यो तिमीलाई
निधिजीलाई कसलाई भेट्न मन छ?
गर्दा भयो त सोद्धा के
हामी सबै दर्शकहरूलाई
Thank you. अब
बेन्साजीलाई,
अब हामी केकतिर जाऊँ। केक काटौँ केकबाट
आयो ल, ठिक छ, thank you, thank you. यहीँ बस्नु तिमीहरू, यहीँ बस्नु, यहीँ बस्नु, यहीँ बस्नु, यहीँ बस्नु, यहीँ बस्नु।
कङ्ग्रेचुलेसन्स।
एक एकवटा मोहर अब खजनाको बक्सामा परिणत हुनु पर्यो है त।
हस्, मोटुको लागि डाक्टर साहबले भन्नु पर्यो। भनिसक्नु भयो? ल thank you. सबै छौँ है।
ल
रेडी?
3, 2, 1, go. Congratulations! Happy Mohar! अब यस्तै 100 डेजको सेलिब्रेसन गर्न पाइयो।
यहाँ खुच्चीले खुवाउनु पहिला।
मलाई बस्दा बस्दा
मोहर टुको फेरि पनि केक काट्नु पर्छ, मोहर टुको फेरि पनि केक काट्नु पर्छ।
भनेपछि गीत अहिल्यैदेखि रेडी भइसक्यो।
मैले के गरेको थाहा छ? खिचेको लास्टमा चाहिँ खिचेको।
वाउ, कङ्ग्रेचुलेसन्स। नीतिजीलाई पनि खुवाइदिनु।
बक्स अफिसमा 4 करोड कलेक्सन गर्दा हिट हुने भनिएको फिल्मले 4 करोडभन्दा माथि कलेक्सन गरिएको अनुमान गरिएको छ। दर्शकवृन्द, साथै भदौ 6 गते रिलिज हुने जनाई हराएको मान्छे र माग्ने राजाले यो फिल्मलाई कतिको असर गर्ला त अथवा नगर्ला, के कस्तो छ हजुरहरूको धारणा कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला है। फिल्मको नाम राम नाम सत्य, विराट भट्ट।
रगतले लतपतिएको शरीर र साथमा चुरोटको साथमा शान्त स्वभावमा देखिएका ती लासाको माथि बसेको विराज भट्टले अब के गर्लान् त? फिल्म कतिको हिट होला? पोस्टर पनि आउट भइसकेको छ दर्शकबिन। हेर्दै डरलाग्दो र शान्त स्वभावमा आक्रोश टाइपमा देखिएका विराज भट्टको रोल कस्तो होला त? यो त अब हामीले फिल्म रिलिज भएपछि नै थाहा पाउनेछौँ। के अब साउथ फिल्मको असर नेपालमा पनि पर्या हो त? कि नेपाली फिल्म इन्डस्ट्रीले पनि साउथ मुभीको जस्तै एक्सन किङहरू जन्माइरहेका छन् भनेर देखाउन खोजिएको छ भनेर भन्दा पनि फरक नपर्ला दर्शकबिन। अब कुरा गरौँ बलिदान। बलिदानको पर्खाइमा कतिजना हुनुहुन्छ दर्शकबिन? पक्कै पनि धेरैजना हुनुहुन्छ होला, म पनि त छु बलिदानको पर्खाइमा। बलिदानको ट्रेजरले नै एकै दिनमा हालेको 24 घन्टा क्रस नहुँदा नै मिलियन भ्युज पार गरेको छ दर्शकबिन। कस्तो होला त बलिदान? ट्रेजर हेर्दा नै पुरै मन हल्लाउने एक्सन रहेको छ भने फिल्म हेर्दा कस्तो होला दर्शकबिन? समीर भट्टको आवाज र उसको किकले हलको माहौल कतिको तताउला त? हेर्न हजुरहरू जत्तिकै म पनि तत्पर छु दर्शकबिन। साथमा सन्तोष सेन हजुरहरू थाहा हुँदै होला, नेपाली फिल्म इन्डस्ट्रीको बाघ भनेर चिनिने सन्तोष सेन र सौगात मल्ल पनि साथमा एकैचोटि पर्दामा देखिँदाखेरि यो फिल्म कस्तो चाहिँ होला त दर्शकबिन? यसपालिको दसैँको माहौल एकदम तातिने भयो, गरम भयो र यो सँगै रिलिज हुने माइती घर र जारी टूमा कम्पिटिसन के कतिको होला त? कुनले बाजी मार्ला त दर्शकबिन? यो त दसैँको फुलपातीमा नै थाहा हुनेछ। त्यस्तै नेपाली फिल्म इन्डस्ट्रीका अर्का एक्सन किङ निखिल उप्रेतीको आचार्य पनि छायाङ्कन सुरु भइसकेको छ दर्शकबिन। अर्को भिडियोमा लिएर आउनेछौँ। हस्त नमस्ते।